सबैजनामा दर्शन नमस्ते। सुत्नु भएन क्या आज?
म त गएको होइन है।
यो चाहिँ हो नि त नि, च्याउ भनेको त ढुस खेल्नेदेखि लिएर गुच्चा खेल्नेदेखि लिएर प्या प्या गर्ने बा बोका छैन।
भनेर चाहिँ आएको होइन है।
होइन बोका मोर बटुको सब्जी।
परिवारमा चाहिँ 16 वर्ष भनेको त बच्चै भयो त।
गफ नदिउँ न। हेलो एन्ड नमस्ते सबैजनामा, मेरा प्यारा प्यारा युट्युब फ्यामिली, साथीभाइ, आमा बुवा तथा इष्टमित्र सबैजनामा दर्शन नमस्ते। सेवा सेमुना सेवारो जोरले तासिदिले फ्याफुला सबै एन्ड नमस्ते। र हाम्रो आजको भ्लग भनेको चाहिँ घर परिवारमा गन्थनबाट सुरु हुन्छ। अब कहाँ जाने अरे? हाम्रो प्लान कहाँ छ भनिदिनु त ल एक सर। कुन अरे प्लान?
तालतले।
तालतले होइन हौ, रमी त होइन।
ए
तालतलाई पनि जानु मन छ? साथीहरू ल, र ह्यान्डसम ह्यान्डसम एन्ड सेक्सी बाबुलाई चाहिँ तालतलाई जाने र मन छ अरे ल। मेरो आमालाई कहाँ छ, के कहाँको उयो छ हौ प्लान घुम्ने? हेरौँ न, सोधौँ न एक सर। आमाको इच्छाहरू त सोध्नु पऱ्यो नि त हौ।
के?
मेरो आमालाई चाहिँ कहाँ अब कुन उसमा जाने प्लान ए उयो छ अरे?
मलाई त माथि आकाशभन्दा माथि जानु मन लागेछ।
कहाँ? त्योभन्दा जहाँ माथि जानु त अब म के अमेरिकाको अब उयो हुनु पऱ्यो, साइन्टिस्ट हुनु पऱ्यो। ल ल साथीहरू, अब चाहिँ म
ल ए बाबाको, ए यहाँ त बाबाले पनि खाएको पो त घरमा आएर पनि नि।
च्याउ लिनु जान्छु म चाहिँ होइन। माथि हाम्रो दिमागमा टन्नै च्याउ उम्रेको छ अरे।
देवाले ल्याइदिन्छ अरे अब।
ए देव आउनु आँट्नु भएको छ?
अँ, देवाले अघि कति छिटो खोजिसकेछ।
ए ल ए ल ल साथीहरू, म चाहिँ अनि त्यसपछि चाहिँ एउटा सानो रेजुको हार हामीलाई उयो गर्नुपर्ने छ होइन, लिनुपर्ने छ। Let's see guys के कस्तो हुन्छ। ल हाम्रो बसन्ती भनेको चाहिँ मेरो लागि चाहिँ फरेभर यतिको टल्किनु पऱ्यो है साथीहरू, हाम्रो बसन्ती चाहिँ। अनि हाम्रो चमेलीले चाहिँ, चमेली चाहिँ पुरा सुती सुताइ छ उहाँको। जे जसै भए पनि आमा हो है साथीहरू, किनभने अब हुन्छ नि त होटलमा मोमो 8वटा दियो भने बिच्किने, इन्ट्री फी अलिकति धेरै ल्यायो भने वा भन्ने आमा हो। सबैको आमाहरू प्रायः यस्तै हुन्छ।
म त मोमो खाँदा पैसा खेरो गए जस्तै लाग्छ।
अनि कति थोरै हो है, नखाउँ होला हौ।
म त मोमो त मेरो घोक्रो पनि भिज्दैन।
घोक्रो पनि भेज्दैन, त्यो घरमै बनाएर खानुपर्छ नि आमा। हँ? ल साथीहरू, अब चाहिँ म यसलाई काटकुट गर्छु। काटकुट गरेर म
खाना दिएको त नखाने आज, हिजोकोले आजैसम्म खाऊ क्या हो, खाँदै छोडिदिने हो आज।
कसलाई? बाउलाई?
देवा आइसक्यो।
ओहो ल ल ल ल ल, आमा हो मेरी आमै। नमस्ते देवा, नमस्ते। ल ए, हान्दैन हान्दैन, आज सम्झी आऊ, टोक्दैन देवा है, अहिले भेट्छौ है। खाँदैन खाँदैन, केही गर्दैन। आम्मामा, अनि हन देवा सुत्नु भएन क्या आज?
म त गएको होइन है, म त गएको होइन है।
को? ए म त गएको होइन।
म त कहिले गएको त।
ए देमा चाहिँ जानुभएको? ल साथीहरू, आम्मामामा हेर त, यो चाहिँ हो नि त नि च्याउ भनेको त।
कहाँनिर गएर पनि ल्याइसक्दो रहेछ हौ।
ल साथीहरू, उहाँ चाहिँ हाम्रो देपा, मेरो बाउको एकदम जिग्री साथी,
बस्नु
होइन, जान्छु
बचपनदेखिको ढुस खेल्नेदेखि लिएर गुच्चा खेल्नेदेखि लिएर, ढुस खेल्नेदेखि लिएर गुच्चा खेल्नेदेखि लिएर सबै मेरो एकदम जिग्री मेरो बाउको साथी उहाँ चाहिँ हुनुहुन्छ हाम्रो देवा।
यहाँ चिया
उहाँले चाहिँ हामीलाई च्याउ लिएर आइदिनु भएको छ।
तर खोज्नु चाहिँ देमा जानुभयो होला नि देवा, बिहानै जानु होला नि त नि।
म त जाँदिनँ, म त 4 बजे त ऊ यहाँ त्यही हाम्रो सुन्दर सामुदायिक
आम्मा कहाँको जङ्गलमा पत्रिकै हो त? अरे
त्यही पाउँछ नि, प्रशस्त पाउँदो रहेछ। म त गएको छैन है हिजो त।
आम्मामा हो र? होइन त्यहीँनिर पनि यति साह्रो पाएको।
हिजो त झन् दुई झोला ल्याएको होला, हिजो उतै बाँडिदियो।
अनि फेरि
अनि हिजो अनि मैले तल कान्छीहरूलाई पनि भनेर सम्झिँदै थियो, अनि अब भोलि खोजेर लैजा भनेको थिएँ। आज फक्रेछ क्या धेरै सबै।
आम्मामामामामा कति राम्रो राम्रो, हेर्न आमा, हेर्नु त कति राम्रो राम्रो।
अँ हिजो थिएन कोपिला पनि।
अनि कहाँ हामीले त यस्तो राम्रो भेटिन्छ त। यो धुको पो हो क्या?
होइन होइन छैन, यत्तिकै टिपेर ल्याएको
अरू कति सफा गरी टिपेको नि
होइन, सबै छ हौ त्यहाँ त, च्याउ त राम्रो पाउँछ है त्यहाँ।
हो र। ओप्पो एउटै च्याउ यत्रो छ त अनि।
तर कोपिला चाहिँ थिएन हिजो चाहिँ, कोपिला थियो अलिअलि
कोपिला पनि यो पनि एउटै त हो नि होइन?
घरमा राख्नु भएन के हो?
छ नि। यो दुध चिया त
आमामा कति राम्रो नि।
देवालाई बोला माथि
लु आमा कल हान्नु त देमा कान्छीलाई के भन्दो रहेछ। देमा कान्छीलाई पेरेङ हान्नु ल, देमा कान्छीलाई पेरेङ हान्नु।
भनिहाल्छ नि फेरि।
खोइ तपाईँको नम्बर फोन कहाँ छ आमा?
तर देमालीसँग बोल्दा बोल्दा उतालै पो छ।
देमालाई
के आमाहरूको फोन त जता चल्छ त्यतै छोड्छ, हाम्रो
हो नि। ल साथीहरू म चाहिँ यहाँ हाम्रो फुपू कान्छीलाई
जता सुँगुरखोरतिर बोल्यो भने त्यतै छोडिदियो। अनि फोन खोइ
अब सानोतिनो पेरेङ हानिदिउँ होइन।
लगेर बेचिदिएको मैले त भनिदिन्छु कहिले कहिले के भन्छु।
जता बोल्नु त्यतै खेल्छु बोल्नु हामीले।
अँ सुँगुरखोरतिर छोडिरहेको हुन्छ। अनि
तर तपाईँहरूको त यस्तो बारेको छ नि, मान्छे पस्दैन नि।
पस्दैन
अँ पस्दैन।
त्यही जाँड खानेहरू आएर टिपेर गयो भने मात्रै नत्र त
यता गाडी कुदाउनु छैन त
जङ्गली कुदाएर आउनु हो भने
यिनी यता अर्को आउँछ अहिले टाँसिएर।
खोइ हो भने
अँ अर्कै आउँदो रहेछ।
अँ अर्को आउँछ। मलाई रुट चेन्ज गर्दैछ नि त, मलाई बजारभित्र हाल्दैन, शिविरभित्र र बजारभित्र
त्यही त त्यही नि।
फोनै उठाएन नि त आमाले।
कहाँ हुनु
देमा यहाँ एकैछिन छिट्टो कुदेर आउनु त,
केन?
छिटो न। यहाँ बाख्रालाई खोइ केले टोको टोको हो त्यो प्या प्या गर्ने बोका छैन
आइफिर गर्छ देवानाहरूको।
त्यसले त्यो टोको क्या, त्यो केही गरेर
के अनि के गर्नु अन्त?
निलो भइरहेछ। यहाँ आउन त, तपाईँलाई थाहा हुन्छ कि भनेर नि केले टोकेको कसो, त्यो मासु खाने हो कि होइन क्या। छिटो आउनु, छिटो आइहाल्नु, खाने भने ब्राङ बनाएर खाइहाल्नुपर्छ।
अनि हेराउ न अरूलाई।
ए तपाईँ जाऊ न अब, अरू यहाँ देवाहरू सबैजना ऊ गाउँले सबै भेला भइरहेछ, छिटो। झन् नबोल्नु न भन्छ हाम्रो आउँछ फेरि बिचमा प्याकै बोलिहाल्छ। अब उडेर आउँदैन नि फुपू कान्छी। ल साथीहरू हाम्रो फुपू कान्छी चाहिँ उडेर आउन आँट्नु भएको छ होइन। अनि यहाँनिर अब हेरौँ कस्तो माहौल हुन्छ। पेरेङ पेरेङ यसलाई भन्छ पेरेङ।
अन्तरी मलाई पनि दिउ।
ए दिमा कान्छी, ए अन्तर दिमालाई पनि त्यसरी बोलाउनु पर्छ। दिमा अन्तर दिमा यहाँ आउँदा छिटो आउन, आउन आउन छिटो न, छिटो छिटो दिमा छिटो। बाख्रा मरो, बाख्रा बोका बोका मरो, बोका मर्नु आँट्यो, छिटो आउनु न। बोकाको आयु घटाउँछस्, बोकाको आयु घटाउँछस्, छिटो आउनु दिमा। हेलो। अन्त देवालाई चाहिँ सायद चाल पाइसक्यो जस्तो लाग्यो। अब यो बोका झिक्नु त, यहाँ आउनु न भने चारो कतिखेर काट्ने हो?
तपाईँ जान
खोयो देवा त छिटो नहो
ला ऊ देवाई आइपुग्यो।
यहाँ छिटो।
मरिगयो
ए यहाँ, ए यहाँ बोका मरिरहेछ। ए
आई घटाइदिन यसले त।
उसको बोकाको आयो
बनाउन।
हेर्न कम्ती सफा छैन आमै।
नानाले अघि अघि खोजेर जङ्गलको नि।
भाइ होइन, मोटाउनु भएछ र म त नचिनेको पो।
हजुर म मोटाएँ अहिले होइन, अलिक
रेड स्टार होइन अहिले
लु देवा देमा भोलिको हन्टिङ देवाहरूको जङ्गल।
ए अहिले आयो। हो, आज कि
गयो हुन्छ त बिहानै जानु कि
अन्त
कहाँ?
त्यो हाम्रोदेखि माथितिर जता पेले पनि हुन्छ हौ,
देवाहरूकै जङ्गल मात्रै रहेछ नि त।
ए हो, ल
त्यतै हो खोजेको यो पनि।
यो नाना कान्छी
हेर्नु त बिहान देमाले।
अहिले भेट्नु भएको भाइ?
तिम्रो त अब काँक्रा पार।
ओ सुट्टी छिटो यहाँ बोका मरिसक्यो, बोका बोका मरिसक्यो।
अनि यी जेठीहरूलाई
लु देमालीले लु
सबैले बाँडेको आउन।
आमामामामा, अनि खै जेठीहरूलाई?
यो नाना कान्छीलाई जेठीलाई पनि म दिइहाल्छु यहाँ।
यो सबै होइन होइन
होइन, यत्रो धेरै हुन्छ, यत्रो धेरै हुन्छ नि।
त्यो पकाउँदा त यति यति त
मिलाएर होइन, च्याउ त धेर खाने त होइन, धेर खायो भने त मिठै हुँदैन नि।
अन्त थोथोरै मिसाएर खाने हो क्या, आलुसँग मिसाएर खाने हो क्या। ए त्यसमा लानु न, आलुसँग मिसाएर खाने हो।
यो धेरै पकायो भने त मिठो हुन्छ।
निकाल्नु नि
यति भयो, यत्रो भयो। तिमीहरूलाई अनि त्यत्रो दिदी भयो।
होइन राति नै जानुभयो क्या बाबा।
ऊ आयो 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 आयो।
छिटो छिटो त्यसमा यहाँ बोका मरिसक्यो।
यसले चाहिँ ओत्ताएर
त्यो बडा बनायो नानालाई
अन्त कुदेर कुदेर आएको बोका मरेर भन्दा के भयो त भने।
म त फोन बाँकी बाँकी आपालाई कल गर्छु हो कि होइन, यसले मलाई ढाँटेको भनेर
मरेको नानालाई
नानाकोबाट अलिकति छाटिदिए।
आलुलाई भन्नु नि अनि। अरे छुट्टी
माइलाले ल्याउनु
पहेँलो सल्ले हो त।
म त जाँदिनँ है नाना, भ्याउँदिनँ।
यो यता तिमीलाई त्यो डर लागेर फ्याँकिदिएको गरेको कान्छीले।
बोका मऱ्यो भने म त
होस्
पहेँलो सालले हो।
आलुलाई हेलाउ न, आलुलाई हेलाउ।
देवा जितेहरूलाई भनिराखेर कुदेर आएको म
यो पहेँलो सालले
त्यही हुनु
त
यस्तो त कस्तो नपाएको पो हुन्छ त्यस्तो।
खोइ त्यो मेरो लुगा खै
खानुपर्छ अब त्यसो भने भन्दै थियो।
ल साथीहरू यहाँ, ल साथीहरू यहाँ बोका खानेमा रेडी भइसक्यो, किनकि त्यो प्याक कराउने बोकालाई चाहिँ व्यवस्था गरिरहेको छ यहाँनिर।
के भयो
बिचरा तिमीलाई लिएको होइन नि,
के भयो?
सुटी पनि हतार हतार कुदेर आउँदा बोका मोर
च्याउ भनेर चाहिँ आएको होइन है,
होइन बोका मोर भनेर हतार यहाँ
भनेर हल्ला स्याहार्नु
देवा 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 भन्दा बोलाउँदाखेरि चाहिँ मलाई चाहिँ
होइन बोका मोर भनेको नसुनेको। अब बोका मरो
बोका मरो भन्दा भन्दा के भएछ त हौ भनेको।
5 बजेको रहेछ माइली।
के माथि त जङ्गलमा हौ नाना, त्यतै जङ्गल
तपाईँहरूतिर अनि त्यतातिर त अनि पनि थुप्रो पाउँछ अरे
भाउजू
पड्के त्यो अस्ति यति ल्याएको थिएँ मैले।
त। दिएको भए पनि हुन्थ्यो एक्लै।
तपाईँहरूकै जङ्गलमा नि है।
हिजोको छिपेको
अब बनाएर लगेर खानु नि आफै, अब बनाएर लगेर खानु नि।
के छिपेको पानी नपाएको
त्यसले
चमेले देऊ देमा फोन नगर अहिले तेरो म
त्यो हेर्नु
बोका मर लामो त के भयो नि,
म पनि त अहिले
त्यही त
सर्पले पो खायो कि के भन्छु, अनि भरियै भयो भन नि।
लगेर बनाउनु लगेर भाउजू सुटी आफै लगेर बनाउनु न अनि।
नाना यी सबै दिनु ल, म एक्लै त छु, गइहाल्छु।
ए हो यसो भाउजू कान्छी भाउजूलाई दिनु।
यो
कान्छीलाई भाउजू भन्दैन यहाँ। अनि बुबु खोइ जिते सक्थ्यौँ बुबु। अनि सोल्टी
सोल्टीलाई र म यति यति एक एक कन्ठी भए भइहाल्यो नि हौ। कान्छीलाई दिनु ल।
त्यसो कान्छीलाई दिनु न त नि अब।
झर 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 झर्नु
सुटी पनि बोका मरो भनेर त हतार हतार बोकाको मासु फ्रिजमा लाउनुको लागि आएको होला हो।
होइन
हो
मैले भने त्यहाँ दिएपछि थोरैले हुँदैन
आयु घटाइदिएर यो कुकुरलाई त
भन्दैमा चाहिँ कसरी तपाईँको बोकाको आयु घट्छ हौ मेरो आमा?
छन् भनेर
मरे म सरमले।
अनि राखो कि माइलीले
त्यो बोकाको त आयु घटेकै राम्रो के अरे?
खाएको हिजो पनि
कुदै कुदै आएको के घाँस काट्दै त ला मरेछ चेप्टिएर न।
ए दुःख गरेर है बिचरा।
त्यो त एक्सर्साइज हो नि नाना।
अँ कुट्छ नि त बोका, अनि म त परेन हानेछ भने
बिहान 4 बजी उठाएर म कुदाउँथेँ, अनि त्यो च्याउ खोज्नु जाँदा 2 दिनमा मैले उसलाई उठाएको छैन, नत्र म 3:30 बजी उठ्दा
बेउरा
हतार हतार अब चाहिँ फ्रिजमा राखेर बनाएर चाहिँ झप्प सुटी आइसकेको रहेछ।
माथि माथि झऱ्यो हरायो, अस्तिको
अब हन्टिङ जाने होइन भोलि?
हरायो नि एक घन्टा जति।
दिन हरायो।
देवाहरूको जङ्गल हन्टिङ जानुपर्छ।
भोलि बिहानै जाने
अँ यो सब देवाहरूकोबाट लिएको।
हो त बुढा छ त नाना।
त्यहीँ हो, त्यहीँ
नानाहरू त त्यही जङ्गलमा नि।
जाँदैन माथिल्लो जङ्गल त त्यही जङ्गल।
म त त्यता जङ्गल कहिले गएको छुइनँ।
अब भोलि जाउँ न त अनि।
म त कति गएको त।
तर ठुलो त त्यस्तो ठुलो छैन हौ त्यो जङ्गल।
उयो त कान्छी त बिहान उज्यालो हुँदा उहीँ पुग्थ्यो नि यो च्याउ खोज्ने बेलामा त पहिला त।
यता देवीगञ्जको बागा वसुन्धराको एक दिन गएको।
अनि पहिला त अनि त्यो जङ्गल त अनि फणानी हुँदाखेरि पनि सानो दाउरा बोकियो त त्यहाँनिर त्यहाँबाट।
ठुलो छ नि त्यो जङ्गल त पर मङ्गलबारी बजारसम्म नै छ।
ल साथीहरू आजको हाम्रो खलकमा पेरेङ चाहिँ यस्तै भयो होइन, बोका पेरेङ। बोका पेरेङ चाहिँ यस्तै भयो। बोकाको मासु फ्रिजमा लाउनुको लागि चाहिँ गडाङ गुडुङ रेडी भइसकेको छ।
बोकाको मासु तगडै छ होइन।
यो चाहिँ बोकाको मासु।
यहाँ
होइन मात्ने भए त सबैलाई मात्नु मभन्दा अगाडि खानेहरूलाई नि भन्दै चुप लागेर बसेको म त
केबाट बहिनीले पठाइदिएको, भाइले ल्याएको।
अलि के भन्नु चाहनु, एक दुई शब्द राखिदिनु न त नि
होला
धेरै धेरै
पेरेङ खाएकोमा।
होला
धन्यवाद। सबै दुधे खालको मुख मिठो पड्काउँदै
अनि
त्यो मसिनो पड्के च्याउ पनि भेटाउँदैन नि।
हो त भने जिब्रो बाक्लो भएर आइहाल्छ चल्दैन होला।
माइलीलाई धेरै धेरै धन्यवाद।
ल ल हाम्रो नरमाया देमा तामाङ निधिमा
होइन अनि बाटोमा हो न जति भुइँ भुइँ रिङ्गटा चल्छ
हजुरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो खलकले नै यहाँनिर भ्याउन आँटिरहेछ।
उनीहरू त फेरि हाँसो तगडै छ मलाई।
अब खलकै अघि बिहानसम्म खलकको अनुहार उठेर यस्तै गरेको थिएन, यो देख्ने बित्तिकै अब चमक छाइरहेछ। त्यो चमक खलकमा चमक लिएकोमा चाहिँ सबैलाई धेरै धेरै धन्यवाद देमा।
अनि ल मलाई त पक्कै मातेछ, अब मातो
म त बोका मराउने जस्तो समाति।
भने होस् म।
कहिले हिजो मातेको भाउजूलाई? हिजो मातेको?
हिजो बेलुका के दाजुहरू
अँ कोही थिएन?
सबैलाई दिएँ होइन।
अँ ए ल देवा हुन्छ, ल ल देवा धन्यवाद।
अनि त्यसपछि
ल
भोलि आउँछौँ देवा, भोलि आउँछौँ।
पाङालाई है हामीलाई सम्झेर ल्याइदिनु भएकोमा
त्यहाँ आएर उसलाई उठाएर लिएर
ए ल ल ल,
त्यहाँ देमालाई भेट छ, 4 बजी राति उठेर पसिजान्छ उनीहरू गाउँमा।
होइन होइन, त्यहाँ उठ्दैन त्यतिखेर त, के उठ्नु चाहिँ घरमा उठेको हुन्छ कि।
हो
म 3 बजे उठ्छु नि त त्यसो भए।
3 बजी।
डर लागेन
कन्तरी छुनाहरूलाई के भयो भन्छु।
अनि के गर्ने मातेकै?
हिजो बेलुका के सबैलाई दिएँ होइन, अनि म चाहिँ लास्टमा खाएँ यति, त्यही पनि हावामा बसेर खान्छु भनेर ढोका छेउमा बसेर खान्छु,
मै झन्डै गइ गयो
छुट्टी पनि बोकाको मासु खान आयो क्या हो?
जति ग्यास खान्छु उति मलाई त भुइँ रिङ्गटा लाग्यो कि।
ला के भएर कि नखाने च्याउ?
अनि खाइसकेर हतार हतार हात धोएर बाहिर हावा निस्क्यो, फेरि ससुरा ज्वाइँहरू नानीहरू चाहिँ आनन्दै हाँसिराखेको छ, तगडै छ। मलाई चाहिँ भुइँ भुइँ रिङ्गटा लागेर लु क्वाक्कै च्याउले मातेछ।
10 लाने तिमी एक दुईवटा किन
अब मात्यो
हिंसा
ए म दिन्छु नि।
भने त बेइज्जत हुन्छ, कसैलाई सुनाउँदिनँ, बरु त्यसै मर्छु भनेर क्या, च्याउले मातेर मरो भनेर
निङ्गुरेमा एउटा एउटा बिसाउ न, मन पर्दैन? मलाई कति मिठो लाग्छ हौ।
बिगुमा खानु अरे हाम्रो आमाले लसुन अलि
बेइज्जत हुन्छ नि त। अनि
ए
धेरै।
फेरि अरू चाहिँ तगडै छ, मलाई चाहिँ पुरा रिङ्गटा
मातेकै?
हाम्रो बुहारीलाई त
लाग्यो क्या।
अनि यहाँ छ त यी।
कसले पनि दिँदैनौँ, यही ल्याउँछ अलिअलि।
अनि लालाने भन्छ त
सुटी यहाँ थियो त अनि।
होइन मातेको होइन, त्यो च्याउले प्रेसर लो भयो होला।
लैजाऊ जेठी।
ए नत्र भन्दा यसलाई गोदाएर हुन्छ कि छेराएर हुन्छ, कसरी हुन्छ फेरि?
यो त्यति मन पराउँदैन यहाँको त्यत्रो।
औषधि चाहिँ कतिलो छ यहाँनिर, गौत औषधि सुतिरहेछ।
मर्ने हो
थाहै त पाउँदैन
च्याउ यस्तो क्या, च्याउ खाएर मऱ्यो भन्दा पनि बेइज्जत हुन्छ होइन।
हो, म त मार्छु पो, म बाख्रा बिग्रिएर
तातो मस्सै नाकमा गनाएपछि म त्यो गर्छ।
लु त गु खुवाउनु भनेको त गफै मात्रै होला हौ।
होइन माथि सकेपछि त चमेलीलाई ल्याम कि ल्याम थिच्ने हो, भुँडीमा दाप्ने हो, दापेपछि मुनिबाट पुष्टकारी निक्लिहाल्छ।
दबाई क्या भन्नु
पुष्टकारी चाहिँ घोलेर
अहिले त पुष्टकारी होइन ट्याब्लेट।
ट्याब्लेट पुष्टकारी चाहिँ निक्लिहाल्छ। अनि भाउजूलाई घोलेर चाहिँ हिजो हो साँच्चै त्यसरी मातेको भए त म सिधै आउँथेँ नि, थाहै नभएको।
म त बरु बेइज्जत हुनुभन्दा त मर्छु कुक्लुक्कै, च्याउ खाएर मर है भन्दा त बेइज्जत हुन्छ नि त नि।
अनि त्यो
ल हो 100 रुपियाँको कट्टु हो, 100 रुपियाँको कट्टु।
हौ त्यो भुल्नु हुँदैन, एउटा कटुरमा लगाएको हो त्यो भुल्नु हुँदैन। हो त्यो फर्केर हेर्दै
ओके साथीहरू, यहाँ चाहिँ हाम्रो देवा देमाले चाहिँ च्याउ बोकेर हाम्रो बोकाको मासु बोकेर जाँदै हुनुहुन्छ यहाँनिर। आज बोका प्र्याङ्क, उता देमा कान्छीले पनि बोकाको मासु बोकेर जाँदै हुनुहुन्छ। ल अब भोलि हाम्रो हन्टिङ छ बिहान, हेरौँ है त के कस्तो हुन्छ।
यो बोका, यो
प्रकाशको बोका मरेर हामी पनि भागमा पऱ्यो।
यो चाहिँ पहेँलो सल्ले हो हुनु चाहिँ, नखाउँ होला तेमा यो।
जिब्रो हो, जिब्रो हो, जिब्रो हो बोकाको खुट्टा हो यो, यो खुट्टा हो, यो कान हो, यो कान, यो कान हो, यो खुट्टा।
यो मान्छेहरूको छेउमा यो घरको गर्ने काम चाहिँ नगर्ने।
तपाईँ नबोल्नु न धेरै ठुलो।
यो नखाउनु, यो नखाउनु, छोड्दैन हो, सल्ले हो र।
यो सल्ले हो, सल्ले हो, कहाँ पहेँलो सल्ले हो।
अरे यो अम्बकहरू
त्यही त, यो अब यो जङ्गलमाथि लगेर रोपिदिनु पर्ने छ हौ।
यो थुप्रो रहेछ, यो कहाँ रोपेको?
ए
ल साथीहरू, बोका पेराङबाट चाहिँ अब हामीले अघि नै हाम्रो मेरी आमाले च्याउ पकाइसक्नु भएको छ, अब हामी खाना खान्छौँ।
यसले अघि नि के के भन्दै देमाहरूलाई जिस्काउँछ अनि त्यही भन्छ नि यो काम नहुनेले।
ए ल ल, अब छोरा काम नहुने, अब यो छोरा धेर हुनु थाल्यो।
अँ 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 अँ
यो छोरा धेर हुनु थाल्यो। ल ठिक, म विदेश जान्छु।
जा।
फेरि म पछि विदेश गएर फेरि न्यास्रो लिनु पाउँदैन नि फेरि।
ए के को
छिटो आइज छोरा, घर छिटो आइज। ल साथीहरू, हाम्रो चाहिँ खाना खानु लाग्नु लागेको। अनि
सक्यो छन्।
यता हाम्रो सुटी भाउजू चाहिँ अघि नै यहाँ आएर को कोले
हजुर। ए नाति गएको भलक हेर्नु भएको छैन कति छ आज फेरि बिहान मेरो साथी चाहिँ पर नर्माएछु नाना, उसले ल्याइदिएछ यति 3-4 घरले बाँडेर खाएको।
अघि च्याउ खाइसकेको नि होइन सबैले? आमाले पनि खाएको यहाँको च्याउ? ल खाइदिउँ न त, के कस्तो हुने रहेछ होइन। ए 3-4 घर पो, 3-4 घर होला हौ।
अनि कति घर भयो त अनि? देमा हामी कान्छी बुहारी जेठी कान्छी नाना 4 घर भएन।
त्यही त 3-4 घर पो त, 3-4 भन्छ नि, 3 अनि 4।
मामसँग चाहिँ अलिक बिलेनो भएछ हो। अनि त्यो पनि सबै बेचऱ्यो।
सुकाउनु त
च्याउमा त किरा आइहाल्छ नि।
यो च्याउ त मुमा सुकाउनु होइन, सुकाउने टाइमसम्म त यो च्याउको सिजनै पो गइसक्छ मुमा, हो नि।
नाङ्लोमा ल्याएर फिन्जाउनु त भ्याइन। धेरै भएर।
खलक धेर भएर मुमा नाङ्लोमा लिएर फिजाउनु पो टाइम हुँदैन।
फिजाइ नसक्दा अघि खलको घरमा कराईमा तेर्सिरहेको हुन्छ।
बाँगा खाना खानु आउनु भएको छैन होला किन?
उनीहरूलाई काम नगर्ने कुरा हुन्छ। भर्खर बिहा पायो।
के च्याउ ल्याउनु आऊ, च्याउ ल्याउनु, च्याउ।
पकाएको बटुका लिएर।
ल साथीहरू, खलक धेरै हुनु चाहिँ यही हो क्या। जेठा अन्तरे काइला कान्छा प्लस कान्छी 5 घरको छोराछोरीदेखि लिएर पुत्र सबैलाई पुऱ्याउनु पर्छ। त्यही भएर र पनि यत्रो यहाँ आइरहेछ है, मेरो भागमा चाहिँ यति रहेछ, किनकि म डन हो नि त। अब मुखतिर आम्मामामामा, खोइ बटुका देऊ नि त भान्जी, यसरी बटुको सब्जी।
हाम्रो परिवारमा चाहिँ यति भए पनि बाँडेर खानुपर्छ होइन नातिनी?
खोइ भान्जी बटुको सानो भएन।
ल
हेर भाइ काकुटे। ल कस्तो भयो मिठो भयो
बोली भयो यो भान्जी त।
छुट्टी, कस्तो भयो भाउजू? नानी के हो
हुन्छ, कुनै मिठोको स्वादले जिब्रो निलिन्छ होला हौ।
भरिन्छ होला।
हाम्रो के हो ह्यान्डसम देवरको ब्लग हेर्दै बसेको। ओके साथीहरू, फाइनल्ली हाम्रो खान्दै पिन्दै पनि सक्यो, खाना पनि खाइसक्यो। अब भनेको नुहाउनु त सामाले धुने,
बाटी चटी खाएपछि किन मोटाइँदैन त नि?
अनि अब दिनमा सुत्नु हुँदैन है साथीहरू, मोटाइन्छ।
बन्दा अब भात खाएर धन्दा गर्ने हो अनि सुत्नु हुँदैन है साथी हो। सुत्नु हुँदैन है, सुत्नु हुँदैन,
सुत्नु हुँदैन। यस्तो चाहिँ किन गरेको नि?
सुत्नु हुँदैन।
सबभन्दा छिटो त्यो ऊ हुन्छ।
सुत्नु हुँदैन है साथीहरू, दिउँसो सुत्यो भने भविष्य सुत्यो, त्यही भएर भविष्य सुताउनु हुँदैन, दिनभरि सुत्यो।
भिडियो बनायो बाङ्गै मोबाइल छोडो सुतो।
त्यही भएर दिनभरि उठेर भविष्य बनाउनुपर्छ।
लो भइसक्यो बढी।
कसलाई माग्नु जाउँ त अब यार, नराम्रो छ है डाइलग हान्नु भयो। गल्ती त तपाईँहरूकै हो नि। 16 वर्षमा चाहिँ चटक्क छोराको बिहे गरिदिएको भए।
यहाँ लाइक हान्यौ
छैन लाइक हान्न। 16 वर्षमा त छोराको चटक्क बिहे गरिदिएको भए यतिखेर बुढो भइसकिस्, मेरो छोरा बुढो
खालि त्यही भन्छ।
त्यही त निस्के उठ्यो सुनाएको नि यसले।
भयो भनेर भनिरहनु पर्थ्यो, पर्थेन नि होइन?
16 वर्षमा अनि अब तिमी बुढी कुन हो उयो कुन चिन्दैन थियौ होला भनेर नि भरे अर्काले खोजाएर लगिदिँदा पनि फर्काएर ल्याउनु सक्दैनौ थियौ। 16 वर्ष भनेको त बच्चै भयो त।
गफ नदिउँ न,
अहिले त हो नि त बिहा गर्ने बेला मस्त।
अहिले त बिहे गर्ने बेला सकेको। ल साथीहरू, कान्दै पिन्दै सक्यो। अब हौ भनेको चाहिँ हामी त्यही दिउँसो सुत्नु हुँदैन सबैजनालाई, यही मेरो यो सल्लाह सुझाव होइन।
म चारो काटिदिन्छु, सुत्नु हुँदैन, चारै रहेको छ त नि अहिलेलाई मात्रै रहेछ त।
अनि म चाहिँ अब उर्लाबारीतिर एकछिन मेरो सानो काम छ, म काममा जान्छु। भन्दै आजको ब्लग चाहिँ के कस्तो लाग्यो सबैजनालाई धेरै धेरै धन्यवाद। र यो हाम्रो नानीहरू त्यहाँबाट हेर्दै हेर्दै हाँस्दै हाँस्दै जाँदै हुनुहुन्छ। सबैजनालाई मुरी मुरी धन्यवाद। हजुरहरूको माया साथ सपोर्ट सधैँ यसरी नै रहिरहोस् र सधैँ साथ सपोर्ट माया दिइराख्नु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो
कोहीको कमाइ होइन, आफ्नै कमाइ खाएर म त टन्न मोटाइसक्यो।
कोहीको कमाइ होइन, छिटो
के भयो कि
आफ्नै कमाइ खाएर म
चमेलीको भात हौ सकिसक्यो छ त्यति जिस्केको हाम्रो अब छ नि।
के छ त अनि?
ल साथीहरू, मुरी मुरी धन्यवाद हजुरहरूलाई। Means a lot, thank you so much है for your love and for your house. अनि यसरी नै सधैँ साथ सपोर्ट माया दिइरहनु होला अनि अझै हाम्रो हौसला बढाइदिइरहनु होला भन्दै आजलाई चाहिँ bye, see you on next vlog. खोइ भाउजू थम्सक हानिदिनु त भाइ, हानिदिनु न भाइ।